चर्चित गायक विशाल सोनी स्टेजमा उक्लिनुहुन्छ। त्यसपछि ताली र हुटिङले माहौल तातेको हुन्छ। उहाँले पहिलो गीत सुरु गर्न नपाउँदै दर्शकमा उत्साह भरिन्छ। स्याउली बजारमा तानातान भो, हानाहान भो मलाई देखेर गीत सुरु हुन्छ। तपाईँ देख्नुहुन्छ दर्शक आफै लयमा बग्न थाल्छन्। अगाडि उभिएका युवादेखि पछाडि बसेका परिवारसम्म सबै एकै तालमा रमाइरहेका छन्। यो दृश्य हो हिजो भएको नेपालगञ्जको महोत्सवको। विशाल सोनी गीत मात्रै गाइरहनु भएको छैन, उहाँ दर्शकसँग संवाद गरिरहनु भएको जस्तो महसुस हुन्छ। त्यसपछि मकैबारी दर्याम दर्याम, जुत्ता टल्किए, एकनाले बन्दुक र गुलेली तन्कियो जस्ता चर्चित गीतहरू एकपछि अर्को प्रस्तुत हुन्छन्। केही समयपछि स्टेजमा आउनुहुन्छ गायिका सम्झना रनपाल। उहाँको स्वर सुरु हुनासाथ माहौल फेरि बदलिन्छ। रानीचरी मैना बोलको गीतमा तपाईँ दर्शकलाई शान्त तर गहिरो रूपमा झुमिरहेको देख्न सक्नुहुन्छ। उहाँको स्वरमा लोक संस्कृतिको मिठास र आत्मीयता छ। सम्झना रनपालले हाम्रो माया अजम्बरी लगायत आधा दर्जनभन्दा बढी आफ्ना चर्चित गीत प्रस्तुत गर्नुभएको थियो। त्यसपछि डान्सर बिन्दु विष्टको नृत्य प्रस्तुति सुरु हुन्छ। स्वर, सङ्गीत र नृत्य एकै ठाउँमा मिसिँदा तपाईँले त्यो साँझ अझ जीवन्त बनेको महसुस गर्नुहुन्छ होला। यो सबै आठौँ प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 अन्तर्गत भइरहेको हो। पुस 30 गतेदेखि सञ्चालनमा आएको आठौँ प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तथा महिला उद्यमी समितिको जिल्ला शाखा बाँकेको आयोजनामा तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ एवं महिला उद्यमी समिति नेपालगञ्ज उपमहानगरपालिका समितिको सह आयोजनामा सञ्चालन भइरहेको छ।